ल है, नमस्ते सबैजनालाई। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला मेरो युट्युब परिवारहरू। म पनि एकदम सन्चै छु हजुरहरू होइन। मेरो नाम चाहिँ टिकाराम राई। अनि आज नि हजुरहरू एउटा स्पेसल कुरा लिएर आएको छु, अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला। यो स्कुल चाहिँ श्री सूर्योदय आधारभूत विद्यालय चुलाचुली, वडा नम्बर कति हो अहिले त खै के छ हौ, 3, वडा नम्बर 3। पहिला 5 थियो, अहिले यो 3 भएको छ क्या। यो स्कुल पढ्दाखेरि नि हजुरहरू मेरो हातमा पहिलो कुरा मोबाइलै थिएन, अब अलिक केटाकेटी नै थिएन त, मोबाइल पनि थिएन। अनि स्कुल पनि डेली आउँथेँ, सातौँ आठौँ हुन्थेँ क्या, त्यति राम्रो पढाइ थियो मेरो। त्यो पनि नजिकबाट पढ्दिनँ थिएँ क्या। अनि कहाँ भन्नुहुन्छ भन्दाखेरि माथि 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 यो डाँडाको माथिल्लोपट्टि सिम्बले भन्ने गाउँ थियो, त्यहाँबाट स्कुल धाउँथेँ, खोला नालाको बाटो उकालो बाटो दिनकै हप्तामा 4 दिन 5 दिन चाहिँ आएकै हुन्थेँ म स्कुल। अहिले चाहिँ पढाइ भएको रहेनछ हजुरहरू, म भित्र पनि छिरेर देखाउँछु ल कतिजना विद्यार्थी हुनुहुन्छ। अहिले हामी पढ्दाखेरि चाहिँ धेरै थियौँ क्या, एउटै क्लासमा 30-35 जना जति हुन्थ्यौँ। अब हेरौँ, यो चाहिँ 5 क्लास, ए कति क्लास हो यो? हेलो नमस्ते, नमस्ते, नमस्कार। यो कति क्लास हो? 2। कतिजना हुनुहुन्छ तपाईँहरू सबैजना? कतिजना? यति नै हो यो क्लासमा? 1 2 3 4 5 6 7 जना हो। 2 क्लास नि, 2 क्लासमा 7 जना। तल्लो क्लास कति क्लास हो? ल यता हेरौँ, खोइ त यहाँ त विद्यार्थी नै हुनुहुन्न त। यो कति क्लास हो? 3। 3 क्लासमा कतिजना? 3 जना मात्रै? 2 जना? ल सकेछ नि हजुर। पहिला हामी पढ्दा यति धेरै विद्यार्थीहरू हुन्थ्यो, 5 जना 6 जनाको रहेछ। यो भनेको 2, यता 3, 5मा अघि हामी गयौँ, त्यहाँ कतिजना थियो पवन?
पाँचमा?
अँ।
चार पाँच चारमा।
4मा 9 जना।
9 जना।
ल हामी चाहिँ खास बुकको लागि आएको हजुरहरू। अब चाहिँ हामी लाग्छौँ होला हजुरहरू, हरि सरलाई भेट्नु पर्नेछ। हरि सर कसलाई पठाउनु लाउँ? अब म हरि सर मिटिङमा हुनुहुन्छ क्या, भित्र अफिसमा कुरा भइरहेछ, अब म बाहिरै बोलाउँछु। घर मेरो रुकुमै तिमी मन घर गई गनी लजाएर। यता आउनु। अनि आज चाहिँ हजुरहरू एकदम स्पेसल भ्लग आउनेवाला छ। सब्सक्राइब गर्नुहुने जतिलाई निङ्रो उपहार दिँदैछु है। निङ्रो छिट्टै म ल्याउन जाँदैछु एक दुई दिनमा। अनि आज चाहिँ हामी धेरैजना हजुरहरू साइकलमा, आम्मामा हाम्रो घरदेखि साइकलमा जानुपर्ने दमक पहाडचुङ्गी कता कता हुन्छ। आज चाहिँ हाम्रो सन्देश सरले यस्तो स्वर्ग जस्तो ठाउँ पुऱ्याउँछु भनेर चाहिँ गफ दिनुभएको छ। हामी 4जना साइकलमा डबल, बाइक छैन, जानु लागिरहेको छौँ। कस्तो हुन्छ के हो थाहा छैन। हजुरहरू हेर्नु न, छोरो यत्रो ठुलो भइसक्यो। ताली बजाउँदैछ, ताली बजाउनु त। नमस्ते गर्नु उहाँलाई, नमस्ते नमस्ते, खै नमस्ते भयो, ताली नमस्ते नमस्ते गरेको है हजुरहरू यो चाहिँ। ल अनि हामी बाबा छोरा चाहिँ हजुरहरू, मेरो छोरा है 16 महिना पुगिसकेको छ। एकछिन माया गरिदिनु नि त बाबालाई, गरिदिनु। ल हजार हेरौँ न माया, आइया ताता गरिदिनु। अनि हजुरहरू आज हामी कहाँ जाँदैछौँ भन्दाखेरि साइकल लिनु जाँदैछौँ। हिजो चाहिँ मैले भ्लग हाल्नै पाइनँ, किनभने मेरो भान्जी चाहिँ यतै बसेर पढ्ने भएको कारणले गर्दाखेरि, अनि दिदीलाई पनि अलिकति भए पनि सहज होस् होइन, दुई दुईजना पढाउनु गाह्रो हुन्छ नि त, भिनाजु हुनुहुन्न, भान्जा र भान्जीलाई पढाउनु गाह्रो नहोस् भनेर पनि हामीले यतै पढाउनु खोजेको। भान्जीको पनि रहर थियो, अनि त्यही भएर हिजो भान्जीको बुकहरू किन्नु पर्ने रहेछ क्या, यो बाजीदेखि चाहिँ नि बुकहरू किन्नु जाँदा मैले भिडियो हाल्नै पाइनँ। अनि आज हामी धेरै टाढो घुम्नु जान आँटेछौँ क्या, हाम्रो सन्देश सरले घुम्नु जाउँ भन्दै हुनुहुन्छ, त्यही भएर बाइक छैन हजुर, अटोमा गयो भने तेलको भाउ कहाँ पुग्यो, त्यही भएर हामी चाहिँ साइकल ल्याउन जाँदैछौँ कमला दिदीको घरमा। साइकल ल्याउन जाँदैछौँ कमला दिदीको घरमा। अनि साइकलमा चाहिँ कता कता हुन्छ सबै म देखाउँछु है त। अँ भाइ, ए लिची देखाउँदैछ हजुर। पगना छोरो लिचीको सिजन आउँछ। म पछि पाकेपछि किनेर दिन्छु। लिची ताक्दैछ क्या। हो, हाम्रै छिमेकीहरूको लिची पाकेपछि ताली, ताली दिन्छ भनेर ताली पाकेपछि ल्या ल्या घरमै मात्र गुम्सेर बसेको, एकछिन निकालेको हेर्नु न कस्तो खुसी भयो। लिची ल पाकेपछि किनिदिन्छु। कमला दिदी घर आइसक्यौँ है हजुरहरू। हामी चाहिँ अब साइकल टिपेर टाफा साइकलमा यात्रा धेरै लामो छ, कता कता कुद्नुपर्ने। आज साइकलमा डबल डबल छौँ, सन्देश सर, सुनिल साथी, आर्य भाइ, म। सन्देश सरलाई चाहिँ कता पुऱ्याउँछ थाहा छैन। सलन दादाको घर आइपुग्यो, सलन दादाको घर।
साइकल चाहिँ रहेछ हजुरहरू, पमै रहेनछ क्या, पम्प सम्लाएर हामी जानेछौँ बाउसरा। कान्छी दिदीहरू चाहिँ हुनुहुन्न है, स्कुल जानुभयो क्या, भान्जा लगेर भेना पनि हुनुहुन्न, काममा जानुभएछ। आज र पम्प लाने लाने ल, साह्रै गर्मी भयो, ज्याकेटै खोलिन्जेल भयो छोरो तिमीलाई बोक्दा। ल हजुरहरू, हामी त आज त साइकलमा यसरी पछाडि फेरि मान्छे सुनिल राई भ्लगर 60 केजीको छ। आज सन्देश सरले हामीलाई कहाँ लानुभएको थाहा पनि छैन। हामी झापा आइसक्यौँ है हजुरहरू, हामीले इलामको बोर्डरलाई क्रस गरिसक्यौँ। अहिले हामी झापाको यो कालो पत्रेमा छौँ। यी साइकलमा डबल पाडाजुङ्गी पुग्न लाग्यौँ। अझै पनि खुलाउनु भएको छैन। हामीसँग चप्पल छ, सम्धि देखाउ त।
यो वाला छ।
अनि सुनिल साथी र मेरो पनि यात्रा यसरी अगाडि बढिरहेको छ। थाहा छैन कता लान्छ के हुन्छ सम्धिले चाहिँ।
यहाँनिर हजुरहरू हुन्छ नि, मेरो चाहिँ युट्युबमा आजभोलि के भइरहेछ भन्दाखेरि एकदमै साथ सपोर्ट र मायाहरू पनि पाइरहेको छु कि। तर एउटा कुरो हजुरहरू होइन, हुन त यो के भन्छ अरे, यो हतारको उयोले राम्रो त गर्दैन होला, तर पनि हजुरहरू होइन, तपाईँहरू जो जति नयाँ हुनुहुन्छ मेरो च्यानल पनि भिजिट गरिदिनु न ल सम्धिकोबाट।
ल।
अनि त्यही हो, तपाईँहरूले सब्सक्राइब गरिदिनु न ल, किनकि यस्तो भइरहेछ होइन, इन फ्युचर अब सपना जसले पनि देख्छ कि हजुरहरू, त्यही त्यसकै लागि मान्छेहरू लागि पर्ने हो। त्यो मान्छेले भनाइ हो रमाइलो के त, असली चाहना त यही झार्ने हो कि, मतलब केही होस् न भन्ने हो एउटा होइन।
हो।
अलिक त्यो झार्ने याद दिँदाखेरि नराम्रो सुन्यो होला, मतलब केही अर्निङ गरौँ न आफ्नै ठाउँ गाउँठाउँमा भन्ने कुरो नै हो। अनि त्यही भएको कारणले म बजिया पनि लागि परिरहेको छु विगत 1.5 महिनादेखि। 1.5 महिनामा मैले सोचेभन्दा धेरै साथ सपोर्ट माया पाएको छु होइन, त्यसमा धेरै खुसी छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। प्लस जो जति नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन तपाईँहरूले चाहिँ अलिकति गरिदिनु न ल, किनकि वाच टाइम पुग्नु आँटिसक्यो, सब्सक्राइबर पुगेको छैन क्या, मोनिटाइज हान्नु पऱ्यो क्या मेरो पनि।
ल ल ल,
त्यही भएर अनि सम्धिसँग सँगै कुद्छौँ क्या, त्यहाँदेखि हामी डेली हुन्छौँ।
पुग्छ पुग्छ पुग्छ।
अहिले त म बिहान बिहानै राति 5 बजी अनि आँखा मार्दै जानुपर्छ काममा हजुरहरू। मेरो साथी चाहिँ यता टक्कसँगले मलाई कस्तो नमजा लाग्छ क्या, ऊदेखि जले, मतलब ऊदेखि जलेको होइन, तर त्यो फरक त सँगैको साथी अब कोही कता गयो अलिक त्यो वाला हुन्छ नि त, त्यही भएर यसरी सँगै हिँडिराख्नु पाऊँ साथीसँग भन्ने हो क्या। ल हजुर, त्यही त्यो सर्टकटमा सम्धिले च्यानल मेन्सन गरिदिएको छ होइन, गरिदिन्छु त भनेको थिएन, तर मैले आफू जबरजस्ती गरेर आएको थिएँ।
ल हुन्छ।
जे यति भन्छु ताकि भरे म अहिले यसो विचार गर्छु कतिको मलाई माया गर्दो रहेछ।
ल ल ल ल, हामी जाँदैछौँ सरासरी अब। फाइनली हजुरहरू हामी चाहिँ मङ्गल सिद्धि आइसक्यौँ। आज ओभरै घुमियो र पनि यहाँ मालिक रुबेन सरलाई भेटेर हामीले एउटा चिसो चाहिँ डाडिसक्यौँ। अब तिर्दै हुनुहुन्छ। ल धन्यवाद है मालिक, धन्यवाद। आज त मिस रुबेन मालिकले लुडाएको नि, मिस्त्री जस्तो मान्छे कति घर मात्रै बनाउनुहुन्छ।
घर मात्रै होइन हौ, यो घर बनाएन भने को पानीमा बस्नु सक्छ?
अनि
अहिले बालेन सरकारले के गरिरहेको
तर फ्रीमा बनाउनु हुन्न नि त। ल हाम्रो रुबेन सरलाई धन्यवाद, हामीलाई आज एउटा ड्यु चाहिँ लाइक हान्नु चाहिँ तयार हुनुहोस् है भने।
भिडियो बनाउँदैछ क्या?
अनि ल
दामी देखिरहेको छ।
ल, अनि यता हाम्रो सन्देश सरलाई पनि कङ्ग्रेचुलेसन्स, किनभने हाम्रो सन्देश सरले आज रेडमी 15 न्यू ब्रान्डको फोन चाहिँ 28,000मा लिएर चाहिँ आउनुभएको छ। सरको चाहिँ आजदेखि, सर आज के हुन्छ अरे तपाईँको नयाँ फोनबाट, नयाँ सबै सुरुवात?
अल्ट्रा HD। आजदेखि चाहिँ के गर्ने भन्दाखेरि नयाँ च्यानल बनाउने हो।
हजुर नयाँ,
अब पुरानो च्यानलले युट्युबको गुगलको अल्गोरिदमले अलिक साथ दिएन, त्यही भएर अब नयाँ च्यानल आज बनाउँछु।
हजुर भोलिदेखि
अब भोलिदेखि भिडियो आउँछ।
त्यही च्यानल हामी भोलि मेन्सन गरौँ है।
भोलिदेखि सुरु नयाँ च्यानल सुरु हुन्छ है।
ल हजुर ओपनिङ। ल ल मालिक, ल अनि भोलिदेखि हाम्रो सन्देश सरको पनि नयाँ च्यानल हुन्छ हजुर, हामी सँगै भ्लग भोलि बनाउँछौँ सकेसम्म, अनि नयाँ भ्लग नयाँ च्यानल लिएर आउनेछौँ। आज लास्टै घुमियो, लास्टै घुमियो, कहाँ पुग्यो आइयो, अनि स्कुल पनि गइयो। त्यो के भन्छ अरे भान्जीको बुक लिनुको लागि चाहिँ धेरै पर जानु पऱ्यो क्या। त्यही हो हजुरहरू, thank you so much सबैजनालाई। आजको भ्लग चाहिँ अलिकति झुर पनि भयो, सर्ट पनि भयो क्या, किनभने धेरै घुमियो नि त साइकलमा। अनि दमक गएर घुमेर कमल गाउँपालिका पाडाजुङ्गीदेखि लिएर दमकदेखि साइकलमा डबल हिँड्दा त घाममा त अरू बाइकमा गाडीमा आफू जिब्रो यति लामो तन्काएर आएको। त्यही हो, thank you so much. नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब भोलि चाहिँ अलिक राम्रो भ्लग लिएर आउँछु हजुरहरू। आजलाई चाहिँ यति नै, रात पऱ्यो, धन्यवाद, हस्त नमस्ते।